यस्तो लिभिङ टुगेदरमा हुनुहुन्छ कि?
अँ छैन छैन, त्यो लिभिङ टुगेदर भने पनि के हो मलाई थाहा भएन, त्यो केही थाहा भएन, छैन,
दिदी हो अहिलेसम्म कोहीसँग नि?
छैन छैन छैन, त्यसरी नाम अब भएको भए त नाम जोडिन्थ्यो होइन। उनकै हुन्छु यो परान रहुन्जेल, थोपा रगत मुठी सास बहुन्जेल, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। छैन, भएको छैन, छैन।
भएको छैन, भएको छैन, भएको छैन। दाइको भएको पालो मेरै कारणले गर्दा अवरोध एकदम
ए तपाईँको दाइको
कान्छालाई सुद्धा अवरोध भएको छ।
अवरोध भइरहेछ।
किन यति अब कति समय अवरोध हुन्छ तपाईँले भाइको?
होइन, म स्वतन्त्र छ, भाइहरूले गर्न चाहेपछि मेरो अवरोध चाहिँ हुँदैन। अब मेरो यो यस्तो हुँदो रहेछ क्या, अब मैले चाहिँ देखेको मेरो साथीहरू, मेरो दौतेरीहरूको सबैको बिहे भएर बच्चा बच्ची छ, लाइफ उनीहरूको चाहिँ अहिले कति 2-3 क्लासमा पढ्ने समय छन् ठुला ठुला होइन। मेरो चाहिँ म के छ, एकचोटि मलाई चाहिँ त्यो अलिकति टिनेज हुँदैखेरि चाहिँ बिहे गर्न म पनि गरौँ क्या साथीहरू सबैले गर्दाखेरि भन्ने चाहिँ दिमागमा आइरहेको थियो।
स्वागत छ किरण बाबु दाईसँगै टिका दिदीलाई।
हजुर धन्यवाद।
हजुर नमस्कार।
ओके, यो चाहिँ सम्भवतः तपाईँहरू दुईजनाको पहिलो अन्तर्वार्ता दर्शकले हेर्न पाउँदैछ।
एकदम पहिलोचोटि, बिल्कुल पहिलोचोटि हामीलाई जस्तो हाम्रो पहिलेदेखि नै अब तिम्रै लागि मर्न बाँकी छ देखि नै हामीलाई सँगै अन्तर्वार्ता लिन चाहनेहरू सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू थुप्रै हुनुहुन्थ्यो। त्यो आजसम्म कति वर्ष भइसक्यो होइन, त्यो चाहना पुरा भएको थिएन र श्रोता दर्शकको पनि एकदम चासो थियो हामी सँगै भएर इन्टरभ्यू अन्तर्वार्ता हेर्न चाहन्छौँ भन्ने। तपाईँ भाग्यमानी पत्रकार हो कि हामी भाग्यमानी हौँ? यसरी सबै भाग्यमानी भयौँ न आज यसरी कुरा गर्न पाउँदाखेरि। हजुर,
दिदी, अब किरण बाबु पुन र तपाईँको जीवन लगभग लगभग सङ्घर्ष मात्र होइन, सफलताको एउटा चाहिँ उत्कर्ष बिन्दुमा पुगेको त्यो व्यक्ति भएको हुनाले तपाईँ पनि निकै खुसी हुनुहुन्छ होला।
हजुर
धेरै पछि फेरि किरण बाबु पुनसँग सहकार्य पनि भयो।
हजुर, अब बिचमा अब म पनि अब अलिकति व्यस्तताका कारण होइन, दाइ पनि आफ्नै व्यवसाय अब यो शङ्करा डिजिटल स्टुडियोकै अब व्यवस्थापनमा बिजी हुनुभयो। अलिकति दाइले पढाइलाई पनि निरन्तरता दिएर सङ्गीतलाई ब्याक गर्नुभएको थियो। त्यो कारणले नै अब त्यति भनौँ भेटघाट अब पारिवारिक हिसाबले त भइयो, साङ्गीतिक त्यति भेटघाट होइन, गीत सङ्गीतहरू हाम्रो बजारमा आएन। अब भने लगातार आउँदैछ र अब यसरी लालीगुराँससँग होइन, अब मेरो आदरणीय दाइसँग यसरी इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी छु, भाग्यमानी पनि छु।
आज म धेरै कुरा सोध्छु तपाईँहरूको जीवनका धेरै सफलता। क्षितिज पारीले बदलिएको जीवन होला सायद दुवैजनाको, है दाइ?
जहाँसम्म लाग्छ हाम्रो जिन्दगी त अवश्य नै त्यसले बदलायो नै होइन। अर्को कुरा एउटा साङ्गीतिक क्षेत्रमा पनि अलिकति फरकपन बदलिएकै त्योबाट हो जस्तो लाग्छ, किनकि त्यति बेला त्यो गीतपछि धेरै राम्रा पक्ष नराम्रा पक्षको आरोप पनि मैले खेपेँ होइन। एउटा भनौँ गीत सङ्गीतमा नयाँ धार पनि त्यहाँबाट आयो र एउटा कुरा गीत सङ्गीतलाई बिगाऱ्यो कि भन्ने पनि अब मनमा त्यो अब राम्रो पछि नराम्रो पनि आउँछ नि कमेन्टहरू। अहिलेको भए झन् छर्लङ्ग हुन्थ्यो, अहिले त सजिलो छ नि युट्युबको जमानामा, त्यति बेला सिआरबिटी उसको जमाना थियो। त्यो भएको कारणले गर्दाखेरि त्योबाट एउटा भनौँ न व्यक्तिगत हिसाबले चाहिँ जीवन परिवर्तन भएकै हो।
दिदी, तपाईँले पनि त्यो एउटा आरोप त खेप्नु भएको हो, गीतको बदलिँदो त्यो क्षण थियो, किरण बाबु पुनले चाहिँ नयाँ धारको गीतलाई सम्हाल्दै गर्दाखेरि गीत सफल भएको थियो, दर्शकबाट माया पाउनु भएको थियो, तर विश्लेषकहरूले चाहिँ लोकगीतलाई बिगार्यो भनेर किरण बाबु पुनलाई लागेको आरोप तपाईँले पनि खेप्नु परेको थियो होइन?
हजुर, धेरै पटक अब यसरी अन्तर्वार्ता मार्फत नै अब धेरै कुराहरू भनेर पनि हामीले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाएका थियौँ होइन। एउटा गीत सङ्गीत हो, परिवर्तन हुनुपर्छ। हिजो हामी टुकी बालेर पढ्थ्यौँ भने आज हामीसँग घर घरमा बिजुली बत्ती छ होइन।
के बिजुली बत्ती विकृति भन्ने?
त्यही त, त्यो अलिकति होइन, हामीले आफ्नो लोकपन छोडेको छैनौँ नि त होइन। अलिकति अब आधुनिक बाजाहरू राखेर होइन, अब त्यसरी गीतलाई लोकगीतलाई प्रयोग गर्दाखेरिमा चाहिँ अलिक फरकपन मात्रै आएको हो। अब त्यसरी बिगार्ने तरिकाले त होइन। मेरो एउटा क्षितिज पारीको त अब एउटा मेरो साङ्गीतिक जीवनमा एकदमै धेरै रेकर्डिङ पाएको गीत पनि हो, दाइको सिर्जनामा रहेको गीत होइन। र रामजी खाँडलाई पनि यति बेला सम्झिन चाहे होइन।
फेरि रामजी खाँडसँगको सहकार्य यति बेला सुपर डुपर हिट भएको छ है।
हजुर हजुर, डालीको फुल नहल्लाउ होइन, हल्लाएपछि झर्छ गीत फेरि अहिले भर्खरै कस्तुर दाइको लय शब्दमा रहेको थियो।
त्यो पनि पुरानो धारकै जस्तो क्षितिज पारी धारको रहेछ है।
त्यो एकदमै हो नि। अब किनभने अहिले बिस्तारै अब फेरि अहिले अलिकति मौलिकतालाई मान्छेहरूले समातेको छ र अहिले फेरि त्यही हामीले जति बेला किरण बाबु पुन दाइले चाहिँ सिर्जना गर्नुभएको थियो, अलिक नयाँ फरक गीत सङ्गीत बजारमा ल्याउनु भएको थियो, त्यही धारलाई फेरि पनि अब आउँदैछ बिस्तारै होइन। यो नयाँ पुस्ताहरूले चाहिँ अत्यन्तै रुचाउँछ भनौँ।
आज म तपाईँको त्यो रमाइला पलहरूसँग केन्द्रित रहन्छु। किरण बाबु पुन र सँगै टिका पुनको तस्बिर भएका धेरै क्यासेटहरू सायद दर्शकहरूले पनि हेरे। मैले पनि त्यो बेलामा एकदम धेरै टेलिभिजनमा चाहिँ तपाईँहरू दुईका तस्बिरहरू यति धेरै हेर्न पाइन्थ्यो, अडियोमा होस् या भिडियोमा होस्। त्यो बेलामा लगभग 25-30 वटा गीत टेलिभिजनमा बज्थ्यो प्रोमोको रूपमा। त्यहाँ चाहिँ 25 वटा गीत किरण बाबु पुन र टिका पुनकै हुन्थ्यो कि।
हो एकदम। त्यति बेला के थियो भने हाम्रो सहकार्यलाई एकदम रुचाइदिनु भएको थियो क्या। त्यति बेलाको सिआरबिटी पिआरबिटीको माहौलको बेला हाम्रो चाहिँ सहकार्यलाई रुचाइदिएर प्रायः चाहिँ ठुला ठुला कम्पनीदेखि लिएर नयाँदेखि लिएर पुराना अग्रज स्रष्टाहरू सबैसँग सहकार्य गर्न पाइयो र महिनामै तपाईँको 150-200 गीत पनि रेकर्ड भयो त्यति बेला। त्यो चाहिँ एकैचोटि बजारमा आउँदाखेरि हाम्रा मात्रै गीतहरू पनि टेलिभिजनमा आधा भाग जति ओगटेको पाइन्थ्यो त्यति बेला।
अहिले युट्युबमा ट्रेनिङ भने जस्तो त्यो बेलाको टेलिभिजन ट्रेनिङ तपाईँ
एकदम एकदम थियो। हजुर
त्यो सम्झिँदाखेरि टिका दिदी जस्तो टिभीमा त्यो अलिकति माहौल परिवर्तन भएर पनि हुनसक्छ, तैपनि त्यो माहौल फेरि एकचोटि किरण बाबु पुनसँगै फर्कियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ, बेला बेला दाइलाई गुनासो पनि गरिरहेको छु फोन गरेर, होइन दाइ अब यसरी हराउनु भएन होइन। अब धेरै पटक म चाहिँ विभिन्न कार्यक्रम मेला महोत्सवमा जाँदाखेरिमा सोध्नुहुन्छ कि दाइको नाम जोडिहाल्नुहुन्छ, खै आजकल भोलि त किरण बाबु पुनको गीतै आउन छोड्यो, तपाईँले गाउनै छोड्नुभयो भन्नुहुन्छ। अनि मैले दाइलाई गुनासो पोख्छु, दाइ अब चुप लाएर भएन, अब पढाइलाई पनि सँगसँगै गीत सङ्गीतलाई नि अलिकति लानुहोस्, किनभने तपाईँमा ट्यालेन्ट छ नि होइन, दाइ पनि अब नसक्ने होइन नि त, त्यतिमै सीमित त होइन नि किरण बाबु पुन होइन, सक्ने मान्छे हो, एउटा म्युजिकल विषय लिएर पढेको मान्छे, ज्ञान भएको मान्छे हुनुहुन्छ। अब दाइ अलिकति साङ्गीतिक उसलाई चाहिँ टाइम दिनु पर्यो भनेर चाहिँ बेला बेला गुनासो गर्छु। लाग्छ नि भाइ अब पहिलाको दिन सम्झेर।
त्यो बेलामा जस्तो टिका दिदीको रेट पनि निकै महँगो थियो, हुन त अहिले पनि त्यो अहिलेको समयमा त्यो पैसा महँगै हो दाइ होइन।
हजुर हजुर एकदम। होइन, यो मामिलामा कस्तो हुन्छ भने आफ्नै हुन्छ नि त्यो समयको मागसँगै त्यति बेला, किनकि एकदम पिक थियो नि त, सबैले रुचाएको अवस्थामा थियो त्यति बेला। अब बहिनीले पनि आफ्नो पारिश्रमिक राम्रो लिनु त्यति बेलाको समयको माग अनुसार ठिकै हो, ठिक थियो, राम्रो थियो। हजुर
त्यो बेलाको माहौल हेर्दाखेरि आजको गीत सङ्गीतहरू भनौँ न एउटा गीत एक महिनाका लागि मात्र निहित हुन्छ, त्यसपछि अर्को गीत आउनै पर्छ, ठ्याक्कै दर्शकहरूले त्यो गीत भुल्छन्। क्षितिज पारी जसरी कालजैँ बन्यो, अनि यो मार्मिक सन्देश जसरी कालजैँ बन्यो, तिम्रै लागि मर्न बाँकी छ जसरी कालजैँ बन्यो, त्यस्ता गीतहरू आज किन आउँदैनन्?
यो चाहिँ कस्तो, यो चाहिँ निकै गम्भीर प्रसङ्ग पनि उठाउनु भयो। वास्तवमा के छ भने नि, अब मैले चाहिँ हिजोदेखि आजसम्मको तुलना गर्दाखेरि एउटा भनौँ भावना जुन चाहिँ बढी चाहिँ शृङ्गारिकताले भरिएको गम्भीर प्रकृतिका जुन हुन्छन् नि त्यस्ता गीतहरूको आयु पनि लामो हुँदो रहेछ क्या, त्यस्ता सिरियस खालको। अब रमाइलो खालको गीतको एकचोटि आएर झ्याप्प जिम चल्यो होइन, त्यस सिधै हराउँदो रहेछ।
नाच्यो अनि सिद्धियो भनेको रमाइलो भाइरल मात्र हो।
र रमाइलो त्यो एकचोटिको त्यो हुँदो रहेछ। हिजोदेखिका कि त एकदम सुपर हिट तपाईँको त्यो नाच्ने खालको गीतहरू पनि होइन, सबैले चाहिँ उ गरेको हुनु पर्यो होइन, केही गीत त छन् नि त्यस्ता, तर त्यसको तुलनामा प्राय चाहिँ जनजीवनमा झुन्डिराख्ने नबिर्सिने भनेको सिरियस पाटकै गीतहरू हुन् रहेछ क्या। मैले जहाँसम्म लागेको हिजोदेखिका पुराना गीतहरूलाई पनि हामीले उयो गर्ने हो भने त्यस्ता नै बढीसम्म त्यसको आयु हुँदो रहेछ। त्यही कारणले होला जहाँसम्म लाग्छ यी गीतहरू चाहिँ अहिलेसम्म पनि दोहोरीहरूमा पनि रोजाइमा आउनु होइन, सबैले चाहिँ रुचाउनुको कारण त्यो होला जस्तो मलाई लाग्छ। र अर्को कुरा हामी नेपालीहरू प्रायः चाहिँ 80% हामीमा दुःख छ, हामीमा सुख हाँसो भन्ने कुरा कम छ। त्यो भएर पनि जबसम्म हामी आफ्नो जिन्दगीलाई सङ्गीतसँग ढाल्छौँ नि, सङ्गीतले हाम्रो चाहिँ दुःख बोल्ने हो नि त। त्यो दुःख हामीमा त्यो नाच्ने गीतमा भन्दा नि हामी सिरियस गीतमा नै भेट्छौँ। त्यो भएको कारणले गर्दाखेरि त्यो गीत चाहिँ अहिलेसम्म पनि सबैले रुचाउनुको कारण त्यो होला जस्तो लाग्छ।
क्यासेट बन्यो दाइ क्षितिज पारीको
त्यति बेलाको क्यासेटको बेला त्यो ठ्याक्कै सिद्धिया थियो। त्यति बेला सिडी, भिसिडी र सिआरबिटीको सँगै चाहिँ उभा थियो। त्यति बेला त्यो लगभग अडियो कता कति थियो होला नि त, सिद्धिसकेको थियो, पुरानो मात्रै त्यस्तो थियो।
पुरानो मात्रै स्टक मात्रै थियो।
भनेको अडियोको जमाना लगभग सिद्धिसकेको थियो, तपाईँहरूले अडियो रेकर्ड गर्नु भएन, त्यसलाई चाहिँ भिजुअलाइजेसन।
हामी सेना प्रहरीसम्म चाहिँ मेरो त्यो हामी सेना प्रहरी बजारमा आउने बेलासम्म चाहिँ अडियोको थियो, त्यस पछाडि चाहिँ सिद्धियो। त्यही नै।
मैले सोध्न खोजेको दिदी, यो प्रश्न कतिपयलाई किन सोध्यो होला भन्लान्, तर अधिकांशले कति समयमा कति ठाउँहरूमा शङ्का गर्ने पनि थिए। पछिसम्म पनि के आज यो अन्तर्वार्ताबाट खुलाउन हुन त दिदीले धेरैचोटि भनिसक्नु भएको छ व्यक्तिगत रूपबाट, आज दुवैजनासँगै भयो होला। तपाईँहरूलाई श्रीमान श्रीमती भनेर धेरैले भने है।
भन्यो धेरैले। हजुर, तर होइन, हामी चाहिँ जति बेला दाइले मलाई चाहिँ त्यति बेला मेरो भर्खर भर्खर गीतहरू बिसाइडमा गीतहरू गाउने अनि मेरो चाहिँ प्राय चाहिँ कोरसमा चाहिँ गाउनु हिँड्थेँ म। दाइले चाहिँ हामी सेना प्रहरीमा चाहिँ दाइको कोरस गाउने अवसर पाइएको थियो मालश्रीमा होइन। विनोद दाइले बोलाउनु भएको थियो, मैले र हाम्रो जुनु रिजालले गाएका थियौँ त्यो कोरस। र त्यति बेला चाहिँ अब अलि मान्छे पनि सानै है, अहिले पो मोटाएर 80 किलो जस्तो भए, अब त्यति बेला त 42 केजीको मान्छे, सानो होचो मान्छे है। अनि दाइले चाहिँ बैनी भनेर बोलाइहाल्नु भयो। हाम्रैतिरको हुनुहुँदो रहेछ बैनी, एकदम मिठो स्वर छ, ल अब मेरो अब आउने गीतहरूमा बहिनीलाई चाहिँ म सम्झिन्छु भन्नुभयो। हाम्रो त्यसरी चिनजान भएको हो। र अब त्यो गीत पनि वास्तवमा फेरि मेरो भाइ नै पर्नुहुन्छ दाइ, उमेरको हिसाबले होइन, मभन्दा 3-4 हो कि 4-5 वर्षै कान्छो हुनुहुन्छ, तर होइन मलाई म ठुलो ज्यानको छु, स्वा छ बहिनी भनेको।
त्यसरी सारा चाहिँ नखोल्या होइन।
आया भने अब यस्तो हुन्छ मान्छेले। अब हुन त अब म त्यति बेला एकदमै व्यस्त थिएँ दाइकै सिर्जनाबाट, अरूले पनि रुचाएर होइन मलाई चाहिँ आफ्नो गीत गाउनु बोलाउनुहुन्थ्यो। म एकचोटि ट्याक्सीमा चढेर आएको थिएँ गाउनलाई, अनि तपाईँहरूको जोडी कस्तो राम्रो छ, एउटै फिल्डमा हुनुहुन्छ श्रीमान श्रीमती भन्नुभयो। होइन नि, मेरो त दाई हुनुहुन्छ, हामी त भाइटिका लगाएकै त्यही सेना प्रहरीदेखि नै हो हामीले भाइटिका लगाएको। हजुर, अहिलेसम्म छुटेको छैन, एक वर्ष मात्रै छुटेको छ दाईको निधारमा होइन मैले टिका लाउन, होइन भने सेना प्रहरी कति सालमा दाई? त्यो सालदेखि 67-68 सालदेखि आजसम्म।
त्यो 67-68 सालदेखि आजसम्म,
69मा त क्षितिज पारी आइहाल्यो।
हजुर हजुर,
67 सालमा होला।
त्यहाँदेखि नै भाइटिका लाउने गरेको छ हामीले। अब त्यो हुन त स्वाभाविक, अब मान्छेलाई एउटा पुन पुन हजुर एकदमै राम्रो माइती पाएको छु, खुसी लाग्छ नि होइन।
त्यो भाइटिका फाप्यो दिदी त्यसो भए। दाइ, अब तपाईँ चाहिँ अलिकति मिडियालाई प्रेम गर्ने कलाकारको रूपमा पनि हुनुहुन्छ। अझ भन्नुपर्दाखेरि पुराना मिडियाहरूसँग पनि उत्तिकै कोर्डिनेसन गर्ने, पुराना जस्तो रेडियो टेलिभिजनसँग सायद त्यति धेरै व्यक्त रहने कलाकार तपाईँ मात्र हुनुहुन्छ होला, अरू पनि हुनुहुन्छ होला, तरै पनि अहिले हामीले दोहोरीमा देख्दाखेरि तपाईँ त्यति धेरै प्रेम गर्नुहुन्छ, नयाँ भर्खरै आएका सञ्चारकर्मीहरूलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। मैले यहाँ के प्रश्न जोड्न खोजेको भने तपाईँले सायद त्यो कारण पनि आफूलाई बुझ्नुभयो कि मिडियाले गर्दाखेरि म यहाँ पुगेको हो भन्ने नै भएको होला है।
एकदम मिडियासँग को सहकार्यता मसँग जुन पहिल्यैदेखिको सहकार्य छ मसँग, म सबैसँग चाहिँ को अनुभव पनि छ मलाई होइन। त्यो भएको कारणले गर्दाखेरि जबसम्म एउटा कलाकार चाहिँ कलाकार भनेको कला मात्रै भएर हुँदैन क्या, त्यसलाई बाहिर ल्याउनु पऱ्यो, त्यसलाई प्रस्फुटन गर्नु पऱ्यो, हाम्रो श्रोता दर्शकसम्म पुर्याउनको लागि एउटा माध्यम भनेकै मिडिया हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि मिडियासँगको जुन एउटा यात्रा निरन्तरता चाहिँ मेरो अहिलेसम्म अविरल छ। मसँग जति पहिला सहकार्य गर्नुभएको छ उहाँसँगको मेरो जुन एउटा सम्बन्ध नाता जुन छ त्यो हिजो जे थियो त्यही नै छ, टुट्ने फुट्ने यस्तो हुने भएको छैन, राम्रो छ। सबैले मैले पनि सधैँ सम्मान गर्छु, आदर गर्छु, उहाँहरूले पनि मलाई आदर सम्मान गर्नुहुन्छ, यही नै ठुलो कुरा हो।
ओके, यो सम्बन्धगत रूपमा दिदीभाइ भइसकेपछिको पहिलो गीत नै तपाईँको क्षितिज पारी भयो थियो।
त्यति बेलाको यस्तो थियो, हामीले चाहिँ हुन त त्योभन्दा त्यो सेना परेपछि अघि बहिनीले पनि कुरो ल्याइसक्नु भयो त्यो उसमा के अरे हामी सेना परेको कोरसपछि त्यस पछाडि मैले चाहिँ उसलाई एउटा भनौँ न देख्ने बित्तिकै उसको स्वर सुन्ने बित्तिकै मलाई यस्तो ऊ भयो कि उसको टोन चाहिँ त्यति बेलाको त्यो टोन सुन्ने बित्तिकै मलाई त्यो मुटु हानेको थियो क्या, त्यति मिठो टोन। मैले चाहिँ यही स्वरलाई चाहिँ यदि मैले सुने भए यो पहिला नै मैले यो गीत गाउन लाउँथेँ भन्नेसम्म भएको थियो कि हामी सेना प्रहरी चाहिँ लिड रोल नै लिड भोइस नै उसको राख्थेँ भन्ने त्यति बेला विष्णु माझीको आवाज थियो।
कसले गाउनुभएको थियो लिड?
अनि त्यो भइसकेपछि मलाई एउटा उसको फेरि एकदम सङ्घर्ष देखेर पनि मलाई उ गरेको, मलाई आँसु पनि आएको थियो त्यति बेला। उसको चाहिँ त्यो सङ्घर्ष, उसलाई एउटा सानो बच्चालाई च्यापेर चाहिँ गरेको सङ्घर्ष, सानो बच्चालाई लिएर स्टुडियोमा आउने त्यो सङ्घर्षलाई देख्दाखेरि मलाई आफ्नै बहिनी एउटै कोखबाट जन्मेको मेरो एउटा बहिनी छ, अब चाहिँ मेरो दुईवटा बहिनी भयो भन्ने मलाई फिल भयो। अनि त्यस पछाडि हरेक गीतहरू त्यस पछाडि मैले छुट्याइनँ। हामी चाहिँ कन्टिन्यू अहिले हामी चाहिँ गऱ्यौँ सहकार्य, त्यहाँदेखि हाम्रो कन्टिन्यू भयो। बिचमा अब म आफै पनि बहिनीले पनि अघि कुरा ल्याइसके उसमा म सङ्गीत आफैमा म सिक्न थालेँ, पढ्न थालेँ। म यही सङ्गीतकै उसमा चाहिँ हराएको चाहिँ होइन, सङ्गीतलाई झन् बुझ्दै अहिले चाहिँ सङ्गीतबाट नै मैले मेरो पढाइ नै म यसलाई सिद्ध्याएर म अझै राम्रोसँग उ गर्छु भनेर फाटफुट त गरिराखेको छु बिचमा, तर राम्रोसँग म अझै हो एउटा व्यवसाय पनि ऊ हिसाबले लाग्न पाएन। त्यो हिसाबले चाहिँ म त्यस पछाडि बहिनीसँग म निरन्तर सहकार्य गरेँ। त्यो सेना प्रहरीपछि लगभग 100-150 वटा गीत होला मैले र उसले सहकार्य गरेका, उसले गाएका, मैले शब्द सङ्गीत गरेका। अनि त्यस पछाडि उसले र मैले गाएको त्यो तिम्रै लागि मर्न बाँकी छ, त्यो गीत चाहिँ अत्याधिक चल्यो। अत्याधिक चलिसकेपछि त्यो पछि पनि एक दुईवटा गीत गऱ्यौँ। त्यो पछाडिको धेरै पछिको हो यो चाहिँ क्षितिज पारी। क्षितिज पारी त त्योभन्दा अगाडि, क्षितिज पारीभन्दा अगाडि त हाम्रा लगभग 200-300 सहकार्य भइसकेको थियो होला, भइसकेको थिए।
200-300 वटै भनेको तिम्रो लागि बाँच्न सके के अरे मर्न त्यो गीत
त्यतिवटा गीत मर्न त्योसँगै तिम्रो लागि मर्न बाँकी छ हामीले गाएको त्यो हिट भयो। र त्योसँगै मैले शब्द सङ्गीत गरेका त्योहरू त बहिनीले मैले गरेका कार्यहरू त थुप्रै गायो नि, त्यति बेला थुप्रै गएर हाम्रो सङ्घर्षको त्यो त थुप्रै छ। हामीले देख्ने बित्तिकै तिम्रो लागि होला, त्यस पछाडि डाइरेक्ट क्षितिज पारी नै होला भन्ने देखिन्छ नि बाहिर चाहिँ, तर होइन, त्योभन्दा भित्र थुप्रै हामीले गीतहरू थुप्रै छन्। अब थुप्रै गीतहरू बजारमा कुनै चलेनन् होला, कुनै आएनन् होला। त्यति बेला हामी नयाँ नयाँ थियौँ, कम्पनीले पनि नपत्याउने अवस्था, हामीलाई चाहिँ विशेष वाच गरेको त्यही तिम्रै लागि पछि अनि क्षितिज पारीपछि चाहिँ फर्केर हेर्नु परेन। क्षितिज पारीपछि चाहिँ सबै हामीसँग सबै कम्पनीहरू नै सहकार्य गर्नुभयो नि, त्यो हो एकदम एकदम।
तपाईँहरूलाई तान्थ्यो होला है।
हामी त्यति बेला हामी तिनजना, विशेष गरी रामजी दाई, टिका बहिनी, म मेरो शब्द सङ्गीत अनि रामजी दाई र टिका पुन बहिनीले गाउने, त्यसरी चाहिँ थुप्रै काम गऱ्यौँ क्या हामीले लगातार। त्यो
यसको भाग 2 नै भनेर निकाल्नु भएको होइन यो मार्मिक सन्देश?
यो मार्मिक सन्देश भाग दुई चाहिँ आयो भनेर आएको होइन। क्षितिज पारीपछि म पूजा आयो, म पूजापछि क्षितिज पारी आयो, लगातार आयो। त्यस पछाडिका थुप्रै गीतहरू हामीले उ गरेका लगातार चलिराखे पनि। अनि भाग दुई भनेर ल्याउने भन्ने हाम्रो त्यो उति बेला त्यो भाग दुई भन्ने सिस्टम पनि थिएन, हामीले त फरक गर्दै गऱ्यौँ। सायद अब चाहिँ अब भाग दुईको बारेमा सोचौँला, गरौँला त्यो।
अब यहाँ आइसकेपछि मलाई चाहिँ यो मार्मिक सन्देश पहिला सुन्न मन लागेको छ, त्यसपछि क्षितिज पारी सुनाउन।
उनकै हुन्छु यो परान रहुन्जेल, थोपा रगत मुठी सास बहुन्जेल, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। धन्यवाद।
यति धेरै हाई थियो यो गीत है।
एकदम त्यति बेलाको स्केलमा पनि हाई, अलिकति ट्रेन्ड पनि फरक, त्यो बनाउने श्रेय थियो मलाई नै आउँछ आरोप प्रत्यारोपण होइन। त्यति हाई स्केलमा हुँदैन थियो कि, त्यति हाई स्केलको गाउने जोसुकैले आँट पनि गर्नु हुँदैन थियो होइन। एउटा कुरो रामजी खान र टिका पुनको हाई स्केलको रेन्जको भोइसमा त्यो रेकर्ड हुने, अनि मैले पनि हाई स्केलमै बनाउने, त्यो रुचाउने, त्यो भएको कारणले गर्दाखेरि त्यो ट्रेन्ड पनि हामीले नै उ गरेर त्यो भएको थियो। हजुर
अर्को कुरा जस्तो तपाईँहरूलाई बिचमा पनि के आरोप लाग्यो भने लगभग छरपष्टै भइदिनु भयो नि, किरण दाईका सिर्जनाहरू रामजी खाँडले नगाउने, टिका दिदीले नगाउने, या टिका दिदीले गाएका गीतमा रामजी खाँड नहुने, किरण बाबु नहुने, या रामजी खाँडकै गीतमा तपाईँहरू नहुने, यो हुँदाखेरि साँच्चीकै उहाँहरूको चाहिँ यो विवाद चर्केछ कि क्या हो, या उहाँहरू चाहिँ साङ्गीतिक क्षेत्रबाट कुनै चाहिँ लडाइँ परेछ क्या हो, या नत्र बोलचालै बन्द भयो, नत्र भने त किन सहकार्य आएन भन्ने पनि औँला त उठ्यो नि त।
एकदम यो प्रसङ्ग पनि नआएको होइन, आएकै हो। मिडियामा केही साथीहरूले मलाई सोध्नुहुन्थ्यो, तर त्यस्तो हुँदै होइन। त्यो हामी बिच कहिले त्यस्तो मनमुटाव हुने त्यस्तो हुने कदापि भएन। झन् बहिनीसँग त म सधैँ अब आफ्नै बहिनी उसँग म सँगै हामी पारिवारिक हिसाबले हामी भेटघाट भइरहेको थियो। म आफ्नै हिसाबले दुनियाँमा लागेँ। र अर्को कुरो के भइदियो भने समय परिस्थिति अनुसार सधैँ एकनास रहँदैन होइन। पछिल्लो समय के भइदियो भने सिआरबिटी उसको त्यो जमाना गइदियो, अनि त्यस पछाडि युट्युबको जमाना आयो। युट्युबको जमानामा तुलनात्मक हिसाबले अलिकति रोमान्टिक खालका गीतहरू बढी आउन थाले र त्यो हिसाबले हाम्रो चाहिँ ट्रेन्ड के थियो भने चाहिँ हाम्रो सिरियस पाटोलाई हामी अँगाल्दै आएको मान्छे, हामी त्यसलाई बोकेर आएका थियौँ।
बढी
त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई यो बजारसँग अलिकति घुलमेल हुने पनि अलिकति ऊ भइदियो। एक नम्बर कुरा यो हो। अर्को कुरा हामी चाहिँ आफ्नै हिसाबले व्यस्त भयौँ क्या। रामजी दाइ आफ्नै हिसाबले व्यस्त हुनुभयो, आफ्नो सधैँ हामी त सधैँ एकनास त हुँदैन नि। म आफ्नै हिसाबले म फेरि सङ्गीतलाई सिक्न बुझ्न र यहीलाई चाहिँ मेन विषय बनाएर म पढ्न थालेँ। यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्छु। म जहाँ पनि म एउटा कुरो यो मैले सङ्गीतलाई पढ्नुपर्छ उ गर्नुपर्छ भन्ने पनि मलाई के लागेको भने म ठुला ठुला चाहिँ मैले उहाँहरूलाई होच्याउनु उ गर्न खोजेँ होइन। आधुनिक चलचित्रसँग म चाहिँ कार्यक्रममा जाउँला, अनि लोकगीत गाउनेहरूले चाहिँ सङ्गीत नै बुझ्नुमा आउन्न सिक्नुमा आउन्न भनेर अलिकति हेर्ने दृष्टि हामीलाई अलिकति हेर्ने दृष्टिकोणै फरक राख्नुहुने कि। त्यो भएको कारणले गर्दाखेरि मलाई एकदम केही चस पसेको थियो। म पहिल्यैदेखि के चाहने भने चाहिँ मैले यो गर्छु भने चाहिँ त्यसलाई चाहिँ अँगालेपछि त्यसलाई लागिराख्ने त्यो बानी नै हो क्या मेरो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसमा केही अध्ययन गर्नुपर्छ हो, हुन पनि हामीले केही अध्ययन गर्नु। यत्तिका सबभन्दा हाम्रो त लोकगीतले नै हामीले भरिया देश हो नि त नेपाल त होइन। हाम्रा यो नेपालकै लोकगीतहरूलाई उ गर्ने भने यहाँ लाखौँ यहाँ रागहरू बन्छन् क्या। हामी त्यस्तो सम्पदाको धनी हौँ, तर हामीले चाहिँ यसलाई कलेक्सन गरेर हाम्रो यो छ, हाम्रो पहिचान यो भनेर हामीले उस गर्नतिर लागेका छैनौँ नि। यसको अध्ययन गर्नलाई पनि मैले विशेष गरी म यो पढ्न समय यसलाई चाहिँ अध्ययन गर्नतिर लागेको हुँ होइन।
समय खर्चिनु।
अहिले चाहिँ मैले यो लोकगीतको विषयलाई पनि पढिरहेको छु, बुझिरहेको छु। अर्को कुरा यो हरेक कुरा यसलाई चाहिँ उ गर्नतिर लागेर पनि म उ भएको हो। म
ओके, अब तपाईँ यो सङ्गीत सिक्दा सिक्दै बुढो भएको पत्तो पाउनु भएन क्या दाइ?
प्रसङ्ग यस्तो हुँदो रहेछ होला त्यो पनि। यो सङ्गीततिरै गीत सङ्गीतमै गहिरो प्रेम बस्यो क्या, त्यो भएको कारणले गर्दाखेरि बाहिरी संसार
अरूसँग प्रेम बस्नै सकेन।
बस्न सकेन जस्तो लागिरहेछ। हजुर
टिका दिदी, तपाईँले दबाब दिनु भएन, आफ्नो उमेरले भाइ भयो नि दाइको रूपमा लिनुहुन्छ, दाइको विवाह चाहिँ नहुँदाखेरि तनाव हुन्न?
होइन, हामी विशेष गरेर सबै हाम्रो परिवार, अब किरण दाईको परिवारहरू तिहारमा भेट हुन्छ विशेष गरेर। अब कुरा चल्छ, अनि अब त हातखुट्टा बाँधेर भए नि बिहा गरिदिनुपर्छ किरण दाईको भन्ने हुन्छ। विशेष गरेर निशा बहिनी, मेरो बहिनी, उहाँको बहिनी चाहिँ कुरा हुन्छ। घरमा पनि भाउजूले पनि भन्नुहुन्छ अब त नानी खोजिदिनु, अब कि खोजिदिनु पऱ्यो कि भने हातखुट्टा बाँधेर एकहोरो बिहा गरेर रुकुम पठाइदिनु पऱ्यो, अनि पछि यता बोलाउनु पर्ला भन्नुहुन्छ।
भाइको बिहे भइसक्यो फेरि सबै कान्छो भाइसम्म,
होइन, कान्छोको पनि भएको छैन, सागर दाईको
कान्छोको मात्र भएको छैन, जे भयो नि आफूभन्दा पछाडिको भाइको त भयो नि।
भएको छैन, भएको छैन, छैन।
भएको छैन, भएको छैन, भएको छैन। दाइको भएको पालो मेरै कारणले गर्दा अवरोध एकदम
ए तपाईँको दाइको
कान्छालाई सुद्धा अवरोध भएको छ।
अवरोध भइरहेछ।
किन यति अब कति समय अवरोध हुन्छ तपाईँले भाइको?
होइन, म स्वतन्त्र छ, भाइहरूले गर्न चाहेपछि मेरो अवरोध चाहिँ हुँदैन। अब मेरो यो यस्तो हुँदो रहेछ क्या, अब मैले चाहिँ देखेको मेरो साथीहरू, मेरो दौतेरीहरूको सबैको बिहे भएर बच्चा बच्ची छ, लाइफ उनीहरूको चाहिँ अहिले कति 2-3 क्लासमा पढ्ने समय छन् ठुला ठुला होइन। मेरो चाहिँ म के छ, एकचोटि मलाई चाहिँ त्यो अलिकति टिनेज हुँदैखेरि चाहिँ बिहे गर्न म पनि गरौँ क्या साथीहरू सबैले गर्दाखेरि भन्ने चाहिँ दिमागमा आइरहेको थियो।
त्यस पछाडि फेरि आफ्नै व्यवहारमा लागेँ कि मैले सबै हरेक कुरा फ्यामिलीलाई हेर्दा हेर्दा जब चाहिँ मान्छेले 25 क्रस गर्दो रहेछ मेरो अनुभव गरेपछि त्यतातिर सोचै जाँदो रहन्छ क्या। अहिले त मैले त अब 3 दशक नै छलाङ मारिसकेपछि त झनै अब त्यतातिर ध्यानै छैन क्या मेरो। अब म ढाँट्दिनँ होइन, अब यो गरौँला र बिहे गरौँला भन्यो, अब त्यो आफूले सोचे जस्तो हुँदैन, अनि त्यतातिर ध्यानै जाँदो रहन्छ क्या। आफू चाहिँ जेमा लागेको छ त्यसैमा ध्यान जाने, अनि योतर्फ यो पाटोतिरै, अनि त्यस पछाडि घरबाट फोन आउँछ, अनि आमा बुवाले अनि झस्काएपछि ए हो है भन्ने हुन्छ, फेरि आफ्नै दुनियाँमा लागेर बिर्सिहाल्छु म। यो साँच्चै भइरहेछ यो सङ्गीत।
कोहीसँग त्यस्तो लिभिङ टुगेदरमा हुनुहुन्छ कि
अँ छैन छैन, त्यो लिभिङ टुगेदर भने पनि के हो मलाई थाहा भएन, त्यो केही थाहा भएन, छैन।
दिदी? हो अहिलेसम्म कोहीसँग नि
छैन छैन छैन, त्यसरी नाम अब भएको भए त नाम जोडिन्थ्यो होइन, अब त्यस्तो छैन।
कोही त्यो कसैले जस्तो प्रेम प्रस्ताव पठाउने या तपाईँलाई भनेर
पठाउन त कतिले पठाउनु भएको छ, अब मेरै साथीहरूले
त्यति साह्रो पोल चाहिँ नखोले पनि हुने
मेरै साथी यही साङ्गीतिक क्षेत्रकै हुनुहुन्थ्यो होइन, धेरैले प्रस्ताव राख्नु भएको, खै अब उहाँको मन कस्तोमा जान्छ थाहा भएन कि। र एउटा कुरा चाहिँ अब व्यावहारिक पक्षले थिचेपछि त्यो कुरालाई साँच्चीकै दाइले भन्नुभएको कुरा हो कि जस्तो नि लाग्छ, त्यसरी नै चित्त बुझाएको छौँ हामीले चाहिँ।
तैपनि भाउजू हेर्ने चाहना त अझै होला नि।
कति छ कति छ, अब अहिले चाहिँ घट्नु भएको छ, अझै अघि पनि गिजाएँ होइन। उसो भए अब चाहिँ ल है 10 9 10मा पढ्नेले पनि अब हेर्लान् जस्तो छ ज्यान भन्नुभएको थियो आफैले अरे होइन।
केही हुन्छ कि।
जे होस् अब चाहिँ केही होला।
माघी विवाह गर्नुहुन्छ कि विवाह गर्नुभयो भने अब विवाह त किन नगर्ने होला जीवन
यो विषयमा म आफै पनि अननोन नै छु क्या, किनभने मैले हरेक कुरा यो पक्षले पनि अहिले तपाईँले उठाउनु भएको, जस्तै मैले यताको गरेपछि मेरो घर परिवार, मेरो म त एउटा विकट ठाउँको मान्छे, आमा बुवा हुनुहुन्छ, हरेक कुरा कम्पेयर मिल्नुपर्ने हुन्छ नि। यो हरेक कुराहरू सोच्दाखेरि चाहिँ ऊ पनि ऊ नभए मैले चाहिँ बुवा आमालाई तपाईँहरू नै हेरिदिनुहोस् न त अनि बिहे गर्छु पनि भनिदिएको छु क्या मैले। अनि तैँले हामीलाई हेरे कहाँ बिहा गर्छ हामीलाई थाहा छैन भन्नुहुन्छ, उहाँहरूले विश्वास गर्नुहुन्न क्या। त्यो हुनाले गर्दाखेरि म के चाहन्छु भनेपछि मेरो घर परिवार, म एउटा भनौँ सामान्य परिवारको मान्छे, आमा बुवा घर परिवार मेरो सबै चाहिँ बुझ्ने होस् न। अब एउटा चमक झमकको यो कलाकार हो भनेर अट्र्याक्सन हुने मात्रै त्यो होइन नि त। त्यो हुनाले हरेक कुरा पक्ष व्यवहार चाहिँ बुझ्ने भयो भने मेरो मागी पनि हुनसक्छ, होइन भागी पनि हुनसक्छ, त्यागी पनि हुनसक्छ, जे पनि हुनसक्छ
भागी
भने त्यागी नै हुन सक्छ।
होइन। त्यो हुनाले गर्दाखेरि सबै बुझ्ने होस् होइन। त्यो चाहिँ मैले त्यो अब
त्यागी त्यागी भन्नाले अलि शङ्का लाग्यो होइन।
त्यही त,
एउटा कुरा कस्तो छ भने चाहिँ अब माया प्रेम अब गरेर पुरा चाहिँ अब टिनेजको उमेर पनि होइन नि त, अब त परिपक्व, अब चाहिँ त्यो प्रेम गरेर लठारिने उमेर पनि भएन, अब त्यो त सुहाउँदैन होइन। त्यसले गर्दाखेरि अब त्यो पनि म अब चाहिँ प्रेम गरेर बिहे गर्छु भन्नेतिर पनि छैन अब होइन।
उमेर गइदियो
त्यो हुनाले गर्दाखेरि अब पारिवारिक को सहमति अनुसार अब के हुन्छ, अब एरेन्ज प्लस लभ पनि होला कि होइन, त्यो अनुसार हेरौँ अब के हुन्छ।
त्यो अनुसारको विवाह। भान्जी नै यति ठुलो भइसकिन्, 20-25 वर्ष त होइन, 20 वर्ष पुग्न लागिन् भनौँ न, भान्जी नै 20 वर्ष पुग्न लागिसकिन्। अब आफूसँगै सहकार्य गरेको दिदीले सबै कुरा व्यवस्थापन गरिसक्नुभयो, पारिवारिक रूपमा सबै चिजबाट स्ट्रगल भइसक्दाखेरि म चाहिँ केही कुरामा चुकेँ कि भन्ने लाग्छ त?
होइन त्यस्तो फिल त हुँदैन। अब सबै अब भनिसकेँ नि, अलिक साथी सर्कलको पनि त्यस्तो छ, त्यो फिल मलाई हुँदैन। तर पनि अब खुसी लाग्छ भन्ने चाहिँ अब लाग्छ, भनिसकेन आफ्नै धुनकुनमा लागेपछि त्यो भराउँदो रहेछ क्या, त्यस्तो हुँदैन।
जस अब विवाह गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। जस्तो ज्वाइँसँग चाहिँ कतिको भेट हुन्छ तपाईँहरूको पारिवारिक रूपमा भेटघाट भइरहेको छ? टिका दिदीकोमा तपाईँ जाने, तपाईँकोमा टिका दिदी आउने,
त्यो भइराखेको हुन्छ, भइरहेको छ। अब झन् पहिला पहिला त हामी अब सँगै हुन्थ्यौँ, ज्वाइँ र म चाहिँ सँगै हुन्थ्यौँ, उहाँ यतै कार्यक्षेत्र हुँदाखेरि हामी आज भेटघाट हुने हुने हुन्थ्यो। अहिले पछिल्लो समयमा नि आउने जाने घरमा त हुन्छ, अब होइन आउने जाने चाहिँ हुन्छ घरमा, यताउता भेटघाट चाहिँ हुन्छ, त्यही नै छ, भइरहेको छ भेटघाट त।
पल्टन सर
हामी पारिवारिक हिसाबले त हामी आउने जाने भइराखेको हुन्छ नि।
उहाँ चाहिँ जस्तो नेपाल प्रहरीमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई भिनाजु होइन?
हजुर हजुर,
जस्तो भिनाजुले नेपाल प्रहरीमा काम गर्दै गर्दाखेरि दिदीलाई चाहिँ जस्तो समय दिने त्यो परिस्थिति त हुन्न थियो, तैपनि दिदीको कामप्रति चाहिँ कतिको खुसी हुनुहुन्थ्यो भिनाजु?
अब उहाँ अब एउटा कुरा के हुन्छ भने नि, अब फ्यामिलीगत हिसाबले जब चाहिँ एकै रथ चाहिँ समान हिसाबले चलेन, सपोर्ट भएन भने त ऊ कसरी अगाडि बढ्न सक्छ र होइन। त्यति बेला नि यो गीत सङ्गीतमा लागेको छैन, तेरा खुट्टा बाँच्छु भनेर उहाँले चाहिँ अवरोध गरे भए त बहिनी आउँदैन थियो नि त्यो स्थानसम्म, उहाँको पनि सपोर्ट रहेको नै हो। तर हरेक बाध्यात्मक स्थिति मैले अगाडि तपाईँले सायद त्यो सानो बच्चा च्यापेर उ गर्ने भनेर त्यसलाई उ गर्नुभयो होला। त्यति बेला ज्वाइँ बाहिरै हुनुहुन्थ्यो, त्यो अहिले भनिसक्नुभयो आफ्नो उसमा। त्यसले गर्दाखेरि ऊ हरेक हिसाबले पनि ऊ यहाँ सँगै हुन नसक्ने बाध्यात्मक स्थितिले गर्दाखेरि अब सङ्घर्ष आफ्नो ठाउँमा उसले पनि गर्यो। अब त्यसमा ज्वाइँले पनि साथ नदिए भए त कहाँ हुन्थ्यो त नि, हुँदैन नि। अब तैँले चाहिँ उ गऱ्यो त्यही त नि, फ्यामिलीको सपोर्ट भएन भने त केही नै हुँदैन। यो मात्रै होइन, कुनै पनि क्षेत्रमा, झन् हाम्रो त यो मिडिया क्षेत्र, यो क्षेत्रमा चाहिँ फ्यामिलीको सपोर्ट नगर्ने नै परम्परा छ क्या। एउटा पुरानो दृष्टिकोण छ नि, यो बिग्री उ गरी भन्ने दृष्टिकोण छ नि, यो बेकार हो। आफ्नो चाहिँ आफू चाहिँ जुन चाहिँ आफ्नोमा लाग्ने चाहन्छ नि त्यो सन्तानलाई सबै आमा बाबुले हरेक चाहिँ परिवारले साथ दिनुपर्छ, जुन क्षेत्रमा आउँछ नि त्यो भएपछि राम्रो हुने हो। र त्यसलाई जबरजस्ती अर्कोतिर मोड्ने नगर भन्नेतिर लाग्यो भने त्यसले जिन्दगीभर राम्रो गर्न सक्दैन क्या। हुन त अब मेरै कोट्याउनु भयो भने म भित्र के पाउनुहुन्छ भने म एउटा सिए बन्न आएको मान्छे हो होइन, म एउटा टिचरको, मेरो बुवा टिचर, मलाई चाहिँ पढाइ मात्रै नै फोकस भनेर म यहाँ पढाइ पनि म सधैँ क्लासमा चाहिँ टप्ने नै राम्रो हुने आएको हुनाले गर्दाखेरि म यहाँ सिए पढिरहेको मान्छे हो। तर म भित्र कला ऊ नै थियो भन्ने मलाई थाहा थियो नि त, तर मैले त्योतिर राम्रो गर्न सकिनँ, मैले बिचमै छोडिदिएँ, मैले बिचमै छोड्नु पऱ्यो नि।
सिएबाट त महिनामा लाखौँ कमाइ हुन्थ्यो, तर तपाईँ बिएतिर लाग्नु।
हो, यो उदाहरणबाट के हुन्छ भने आफ्नो जेमा छ नि त्योतिरै लाग्नुपर्छ क्या।
अब यो गीत सङ्गीतको यो पेरिफेरीमै घुमिरहँदा दिदीले अब लगभग लगभग घर परिवारको व्यवस्थापन मैले अघि नै भनिहालेँ, घर पनि बनाइसक्नुभयो। तपाईँले चाहिँ कमाएको सबै स्टुडियोमा ल्याएर खर्च गर्नुहुन्छ।
यो भाइले धेरै यो क्वेसन गर्ने, ठिकै हो। आज अस्ति अलि अगाडिको उसमा पनि जोड्नु भएको थियो, टिका बहिनीको रामजी दाईको प्रसङ्ग जोडेर उहाँहरूले घर यताउता गराइसक्नु, तपाईँ यहीमा मात्रै सीमित हो भन्नुभएको थियो। यहीमा मात्रै सीमित हो, योले राम्रोसँग खिचेर देखाइदिनु, यसैमा मात्रै सीमित छु म अहिलेसम्मलाई यही छ। एउटा कुरा के हो भने नि कमल भाइ, जे छ त्यसैमा खुसी सन्तुष्ट, म यसैमा खुसी छु, सन्तुष्ट छु।
खुसी छु। तर टिका दिदी होइन, मैले यहाँ सोध्न खोजेँ त, जस्तो तपाईँले त लिनुपर्ने पारिश्रमिक लिनुभयो होला होइन, दाइ त्यति बेलामा प्रस्तोताको रूपमा भूमिका खेल्नु भएको, मैले तपाईँसँग यो प्रश्न सोद्धा ठिक होला, किनभने किरण दाइले त सोझो भएर पनि यो उत्तरै दिन चाहनुहुन्न, घुमाएर अहिले ऊ घर बनाउन सकिनँ भन्ने मात्र उत्तर दिने हो, मैले जे छ त्यसमा खुसी हुन्।
अलि सिधा हुनुहुन्छ के किरण दाइ चाहिँ?
तैपनि तपाईँ आफैले मूल्याङ्कन गर्नु न, त्यो बेलामा सिआरबिटीमा नम्बर 1 भएको गीत होइन, त्यो बेलामा सिआरबिटीमा जानु भनेको चाहिँ कलाकार पनि सुपर डुपर हिट हुने समय थियो र एउटा गीतले लगभग लगभग 40 लाख 50 लाखसम्म कमाएको भनेरै जानकारी पनि पाएको हो हामीले, क्षितिज पारीबाटै 40-50 लाख कमाएको। किरण बाबु पुनले चाहिँ केही पनि छैन भन्दा त अचम्म मान्दैनन् दर्शक श्रोताले।
अब एउटा कुरा अलिकति दाइ चाहिँ सोझो हुनुहुन्छ होइन। अब मैले त बिचमा के भन्थेँ नि, अब म एउटा गायिका भएको हिसाबले होइन सम्झिनुहुन्थ्यो, दाइको गीत गाउँथेँ जान्थेँ होइन। मलाई के लाग्थ्यो भने जसले दाइको सिर्जनामा जुन कम्पनीले सहकार्य गरेको थियो, अब उहाँहरूको चाहिँ आधा चाहिँ दाइको आधा चाहिँ उहाँको हक लाग्छ होला भन्ने लाग्थ्यो कि होइन। जब कम्पनीहरू त्यति बेलाको, अब अहिले नाम नलिउँ, सबैलाई थाहा छ फेरि क्षितिज पारी, यो मार्मिक सन्देश, तिम्रै लागि मर्न बाँकी छ, धेरै गीतहरू छन् होइन। कम्पनीहरूले चाहिँ अब केही सिआरबिटी चलेको 3-4 महिना के, धेरै पनि होइन, 3-4 वर्षमा होइन के, 3-4 महिनापछि गाडी चढ्न थाल्नुभयो।
हजुर
त्यही हाम्रै गीत गाउने बेलामा गाडी चढेर आउनु थाल्नुभयो। अनि फलाना ठाउँमा जग्गा लिनु भएको छ अरे भन्ने सुनियो। तर मैले पनि किरण दाईले कमाउनु भएको छ होला भन्ने लाग्थ्यो कि। अब दाईले मलाई त्यति कुरा सबै कुरा भन्दा पनि भन्नु भएन। अनि र अब त्यसमा चाहिँ दाई चाहिँ मारमा पर्नु भएकै हो कि होइन। अब कतिपय कुराहरू दाई फेरि यति सहज हुनुहुन्छ कि सहकार्य गरौँ भनेर एउटा चाहिँ मौखिकले मात्र के, अब लिखितले होइन के, एग्रिमेन्ट भनेको मौखिकले मात्रै दाइले धेरै कम्पनीसँग गर्नुभएको थियो जस्तो लाग्यो कि।
हजुर हजुर
किनभने लिखित भए त दाइ अहिले पनि लडे पनि पाउनुहुन्छ नि होइन र, भन्नुहोस् त।
हो,
र त्यो मौखिककै हिसाबले जति आफ्नो जस्तो मन गरेर विश्वास गर्नुभयो, धेरै कलाकारहरू पनि दाइको गीतबाट चले होइन। कम्पनीहरूको त कुरै छोडिदिनुहोस्, आज ती कम्पनीहरूले किरण बाबु पुनले दुःख पाएको छ कि के गरेको छ, कता छ होइन, एउटा स्टुडियो खोलेको छ, त्यही कम्पनीकोले आएर एउटा स्टुडियोमा गीत रेकर्ड गरेको पाइँदैन कि। भनेपछि अब संसारै विचित्रको स्वार्थी होइन।
कतिसम्म घटिया रहेछ भनेर त्यहीँबाट बुझिन्छ नि।
हजुर, यो फिल्डमा मान्छेले बेसरी कमा जस्तो देखिन्छ कि, तर मर्ने त सर्जक नै हो कि।
हो कि होइन भन्नुहोस् न।
अझ लगानीकर्ता सर्जक हुनुहुन्छ
हामी त गायक हो नि, लगानीकर्ता सर्जक मर्ने हो कि, किनभने गायक गायिकाले त गाउँछ, उता पारिश्रमिक पनि लिइसकेका हुन्छ र त्यही गीत चलेर कार्यक्रममा इनफ पैसा कमाउ हुन्छ नि त, उनीहरूलाई चिन्ने पनि हुन्छ। अब किरण बाबु पुन र टिका पुनमा उहाँकै सिर्जनाले म चलेको हो नि त। आखिर चाहिँ अब अहिले म धेरै ठाउँमा पुगेको छु कार्यक्रमकै सिलसिलामा पनि, तर सर्जकलाई सम्झिनु हुँदैन, बिर्सिनुहुन्छ कि। त्यो भएको भएर अब चाहिँ सर्जकले पनि केही पाउने कुराहरू कसैले दिनु छ भने दिँदा राम्रो के, होइन?
हो त, सही।
हजुर।
कस्तो राम्रो कुरा आयो। मैले यो कुरा चाहिँ धेरैचोटि किरण दाईबाट चुयाउन खोजेँ, किरण दाईबाट त पक्कै बहकिने कुरै छैन।
अब म जान्छु दाइको लागि भनेको अघि पनि जाऊ, अब कम्पनीहरूसँग लड्नु म जान्छु भनेको कि होइन?
आज पनि करोडौँका मालिक भए तपाईँहरूका गीत बेचेर कम्पनीहरू महिनामा अहिले पनि तपाईँहरूकै गीतबाट 2 लाख 3 लाख कमाउँछन् ती कम्पनीहरूले होइन? कहिलेकाहीँ रिसर्च गर्नुहुन्न दाई, जसले गर्दाखेरि तपाईँले उहाँलाई बनाउनु भयो, तपाईँ चाहिँ बन्न पाइनँ भनेर?
होइन, त्यो यसो हुन्छ क्या। अब म चाहिँ के सोच्छु भने एउटा विश्वास, एउटा नैतिकताको कुरा आउँछ होइन मानवतामा। अब मैले कतिपय कुराहरू अघि बहिनीले भने जस्तो एउटा विश्वासको हिसाबले सहकार्य गरेँ, विश्वासको हिसाबले सहकार्य गरियो। कम्पनीको then छैन भन्न म कदापि चाहन्न। कम्पनीहरूले नै ती लगानी जुन त्यो हुने छायाङ्कन पक्षमा होस्, रेकर्डिङ उसमा पनि कम्पनीकै ले पनि लगानी गरेर गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ फिल त नहुने होइन, फिल हुन्छ नै, तर भने मैले नैतिकता एउटा आफ्नो धर्म, उहाँहरूले पनि एउटा फिल गर्ने बुझ्ने कुरा हो क्या होइन। उहाँहरूलाई मैले जति विश्वास गरेको छु नि,
होइन, चल्दै नचलेको गीतलाई त हामीले पनि ल्याउनुहोस् त भनेको छैन नि त।
मैले जति विश्वास गरेको छु नि, जति उहाँहरूलाई त मैले चाहिँ अरूको जस्तै त्यो नराम्रो हिसाबले त्यो गर्ने त्यो त म त कदापि पनि जाँदिनँ नि, त्यो जाँदिनँ, मैले कहिले गर्दा पनि गरिनँ। तर त्यो मानवतामा भने नि एउटा धर्म आउँछ भने त्यो मानवले गर्ने कुरा हो, आफैले बुझ्ने कुरा, सम्झिने कुरा हो। अब यसैलाई चाहिँ कोट्याएर उघराएर त्यो उ गर्ने चाहिँ मलाई आउँदैन, त्यो नआओस् पनि, म जे छु यही ठिक छु। यति यति बोल्नु
धेरै भने पनि के अरे मिठो हुन्न, यही मिठो माने।
त्यो त्यही नै हो, यही ठिक छ। अब मलाई मात्रै होइन, संसारलाई थाहा छ फलानु गीत चल्यो, यति भयो, त्यसको राम्रै आम्दानी भयो भन्ने कुरा सबैलाई थाहा छ नि, सबैलाई थाहा छ। मैले पनि केही नपाएको भन्न चाहिँ खोज्दिनँ, उ गर्दिनँ, किनभने त्यो पनि मलाई पाप लाग्छ। मैले पनि केही सिरे पाएकै हो, त्यसबाट मैले नाम खाएँ, धेरै नभए पनि जति पाउनु पऱ्यो नपाए पनि थोरै भए पनि केही दाम पाएँ, त्यही पाएँ।
धेरै गीत पनि त्यो गीतले गर्दा रेकर्ड गर्न पाउँ।
त्यो हुनाले गर्दाखेरि त्यही हो आफ्नो धर्म। यदि उहाँले चाहिँ आफ्नो धर्म, मैले चाहिँ यो धर्म मेरो छ, मैले चाहिँ गर्नुपर्छ भन्ने सोच्नुहुन्छ भने भोलिका दिनमा आउनु होला, गर्नु होला, त्यो उहाँले सोच्ने कुरा हो, त्यही भन्न चाहन्छु।
दिदी अब क्षितिज पारी नगाए त खल्लै हुन्छ यो कार्यक्रम होइन? अनि तपाईँहरूको सहयात्राको धेरै कुराहरू आइसक्दा यो गीतले तपाईँको जीवन बोकेको हुनाले।